यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा a square plus b square applet कसरी बनाउने भन्ने कुरामा गर्नेछौँ। यसको लागि हामीले दुईवटा स्लाइडरहरू निर्माण गरौँ। लेन्थ र ब्रेथको लागि स्लाइडरमा नम्बर स्लाइडर बनाऊँ। नम्बर स्लाइडर 1 to 5 increment यो कतिले बढ्दै जाने भन्ने हुन्छ। 0.1 लेन्थ एलाई मानौँ, बीलाई लेन्थ ब्रेथ मानौँ। यसको 1 to 4 गरौँ, 0.1 नै गरौँ। एले लेन्थलाई रिप्रेजेन्ट गरौँ भने बीले ब्रेथलाई रिप्रेजेन्ट गरौँ। त्यो हुने गरी हामी चाहिँ अब रेक्टेङ्गल स्क्वायरहरू बनाउँदै जाउँ, जसको लागि हामीले पोइन्ट इनपुट गरौँ। फिक्स पोइन्ट भयो 0, 0। बीलाई चाहिँ स्लाइडरसँग कनेक्टेड गरौँ, स्लाइडर एसँग कनेक्ट गरेर बनाउँ। D equal to 0, A। यो स्लाइडर बनाउँदा पोइन्टहरू चेन्ज हुने गर्दछ। यसलाई लाइन सेगमेन्टको सहायताले जोइन गरौँ। एउटा पोलिगन भयो। अब यसभन्दा बाहिर हामी एउटा स्क्वायर दुईटा रेक्टेङ्गल बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि पोइन्टहरू इन्सर्ट गरौँ। स्लाइडर बीलाई लिएर A plus B comma A, A plus B comma A plus B। A comma यसलाई पुनः लाइन सेगमेन्टको सहायताले जोइन गरौँ। अब यस पछाडि हामीले यसमा एउटा रेक्टेङ्गल, यहाँ एउटा पोइन्ट लिएर रेक्टेङ्गल, यता नि एउटा पोइन्ट लिएर रेक्टेङ्गल बनाउनु पर्ने हुन्छ। त्यसको लागि यो साइडको हामी पोइन्ट लिनेतिर जाउँ। I equal to 0, A plus B, यसलाई पनि जोइन गरौँ। अब यसमा एउटा पोइन्ट लिन लागि एच ल्याउँ। H equal to A plus B comma 0। चारवटा रेक्टेङ्गल र स्क्वायर भइसकेपछि अब हामीले पोलिगन कन्स्ट्रक्ट गरौँ कलर गर्नको लागि। अल्जेब्रिक भ्यूमा गएर कन्ट्रोल ए गरौँ, सो लेभल गरौँ, फेरि सो लेभल गरौँ, मुभ टुलमा क्लिक गरौँ। अब यी चाहिएका पोइन्टहरूलाई हामीले फेरि सो लेभल गरेर ल्याउन सकिनेछ। अब यसलाई ट्रान्सलेट गर्नको लागि भेक्टर क्रिएट गरौँ। भेक्टर क्रिएट गर्नलाई कुनै स्टार्टिङ पोइन्ट र कहाँसम्म लिने भन्ने एन्डिङ पोइन्ट चाहिने हुन्छ। स्टार्टिङ पोइन्ट ओरिजिनलाई नै मानौँ र भेक्टरले कतातिर मुभ ट्रान्सलेट गर्ने भन्ने हुन्छ। हामी राइटतिरै ट्रान्सलेट गरौँ। हाम्रो क्वाड्रिलेटरल Q1 लाई कलर गरौँ। Q2 एउटा होल पोलिगन पनि ल्याउँ। Q5
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web.
एउटा ट्रान्सलेसनको लागि एउटा slider बनाऊँ,
I need to kick the habit that my mind is breathing in. Break out, I've got to see.
am भन्ने Slider 0 to 1।
Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
अब हामी Q1 लाई translate गरी हेरौँ। Q1 लाई Translate गर्नलाई इनपुटमा गएर ट्रान्सलेट गरौँ, ट्रान्सलेट अब्जेक्ट भेक्टर चुज गरौँ। अब्जेक्ट भनेको हाम्रो Q1 हो, अल्जेब्रिक भ्यूमा छ। भेक्टर हाम्रो U हो, तर स्लाइडरसँग कनेक्सन गर्नलाई चाहिँ m times u गरौँ। त्यसरी हामी फेरि ट्रान्सलेट गरौँ, ट्रान्सलेट अब्जेक्ट भेक्टर गरौँ। हाम्रो यो अर्को ब्लू कलरको पार्ट भनेको Q3 हो, त्यसैले अब्जेक्टको ठाउँमा हामीले Q3 लेखौँ। Q3 tap गरेर भेक्टर चाहिँ त्यही भेक्टर हो, तर एमसँग स्लाइडर एमसँग हामीले यसलाई कनेक्सन गरौँ र ट्रान्सलेट गरौँ। अब स्लाइडर एम चलाउँदाखेरि तिनीहरू चल्नेछन्। अब यस पछाडि हामीले यो Q1 को अब्जेक्टलाई र Q3 को अब्जेक्टलाई हाइड गरौँ। अब हामीले यसमा टेक्स्ट ल्याएर राख्न सकिन्छ। यहाँहरूले सक्नुहुनेछ टेक्स्ट ल्याएर राख्नको लागि। टेक्स्टको लागि टेक्स्टमा गएर हामीले टेक्स्ट ल्याउन सक्छौँ। यी पोइन्टहरूलाई हामीले एट्याच गरेर हामी अन्तिममा फिनिसिङ गर्न सक्छौँ। मिड पोइन्ट गर्नु, जस्तो पोलिगनको हामी मिड पोइन्ट जाने केमा, जस्तो केमा चाहिँ हामीले एबीलाई एट्याच गर्नु पऱ्यो भने अब्जेक्ट प्रोपर्टीमा गएर यसको पोजिसनमा गएर चाहिँ हामीले यो स्टार्टिङ पोइन्टमा चाहिँ के गर्ने हो भने त्यो एबी त्यहाँ गएर जोइन हुने गर्दछ र एबीलाई त्यहाँ लगेर एट्याच गर्ने एलमा। यसरी यो total length A plus B, breadth A plus B, total फिगरको area चाहिँ ए प्लस बीको होल स्क्वायर छ। यसबाट चाहिँ ए प्लस बीको होल स्क्वायरमा A square plus B square plus AB AB two AB पनि हुने गर्दछ। त्यो ए प्लस बीको होल स्क्वायरबाट चाहिँ A square plus B square मात्रै चाहियो भने एबी र एबीको पोर्सन हामीले हटाउनु पर्दछ, जसको लागि चाहिँ यसमा ए प्लस बीको होल स्क्वायरबाट चाहिँ यो एबी र अर्को एबीको पार्ट हामीले सबट्र्याक्ट गर्ने, टु एबी सबट्र्याक्ट गर्ने हो भने बाँकी बस्ने पार्ट ए स्क्वायर र बी स्क्वायर हुने गर्दछ। त्यसैले ए स्क्वायर र बी स्क्वायर भनेकै ए स्क्वायर र बी स्क्वायर भन्नु नै हाम्रो चाहिँ के हुन्छ भने ए प्लस बीको होल स्क्वायरबाट चाहिँ दुईवटा पार्ट सबट्र्याक्ट गर्ने हो, एबी एबी। त्यसैले A square plus B square is equal to A plus बीको whole square minus two AB भन्ने कुरो चाहिँ हामीले यसलाई देखाउन सकिन्छ। त्यसैले हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको whole square minus two AB, total A plus बीको whole स्क्वायरबाट minus two AB चाहिँ सबट्र्याक्ट भएको देखिन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद।